मिनासान ओत्सुखारे सामा देश। अहिले चाहिँ म भर्खरै 8 घन्टाको काम गरेर अनि खाइसाबाट निस्केको छु र अहिले साथीलाई पर्खिँदैछु। यहाँ जापानमा चाहिँ काम भनेको एकदम कडक हुन्छ। काम गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ डेन्जर मिहिनेत गर्नुपर्छ। अनि कस्तो हुन्छ भन्दाखेरि मैले पहिला नि भनिरहेको छु, यहाँको काममा चाहिँ समय बितेको थाहा हुँदैन कि, किनकि हरेक काम चाहिँ समय समयमा गर्नुपर्ने भएकोले चाहिँ तपाईँहरूले चाहिँ टक्क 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 काम गर्दा गर्दा गर्दाखेरि चाहिँ तपाईँको त्यहाँ टाइम पुग्दैन अझै कामको लागि। त्यो भएको कारणले भागमभाग गर्दा गर्दै समय बितेको थाहै हुँदैन। अनि त्यस्तो डेन्जर थकाइ पनि फिल हुँदैन खासै है। अनि त्यो भएको कारणले चाहिँ यहाँको काम चाहिँ अलि खतरनाक मिहिनेत पनि गर्नुपर्छ र अनि काम गरेपछि पनि आराम पनि राम्रै मिल्छ। फेरि यहाँको बिदाहरू पनि राम्रै हुन्छ। म चाहिँ अहिले मेरो साथी विनयलाई कुर्दैछु। उसको पनि मसँग बिहान 6 बजेदेखि अहिलेसम्मको काम थियो। बिहान 6 बजेदेखि ओचुखारे समादेश अनि अहिले 3 बजेको छ, 3 बजेसम्म काम हुन्छ। टोटल 9 घन्टाको काममा चाहिँ 1 घन्टा ब्रेक हुन्छ। 8 बजेदेखि 9 बजेसम्मको बिचमा चाहिँ ब्रेक हुन्छ। अनि त्यसरी चाहिँ हाम्रो कामहरू चाहिँ चलिरहेको हुन्छ जापानमा। अनि बेलुकाको समयको पनि काम हुन्छ, जसमा चाहिँ बेलुका 3 बजेदेखि 12 बजेसम्मको काम हुन्छ र त्यसमा चाहिँ ब्रेक क्युकेही चाहिँ हुँदैन भनौँ। त्यसमा चाहिँ जति बेला आफूलाई फुर्सद मिल्छ नास्तासास्ता खानको लागि, थोरै आराम गर्नको लागि चाहिँ त्यसरी आराम गर्न मिल्यो। अनि अर्को छ नाइटको काम, 12 बजेदेखि बिहानको यस्तै 9, 10 बजेसम्मको हुन्छ सायद। 10 बजेसम्मको। त्यो टाइममा चाहिँ 10 बजेसम्मको टाइममा चाहिँ त्यो चाहिँ रातिको काम भयो। अनि दिनको काम भनेर चाहिँ त्यसरी चाहिँ अहिले हाम्रो कम्पनीमा चाहिँ छैन। यो हिसाबले चाहिँ काम हुन्छ। यदि दिनको काम हुन्थ्यो भने चाहिँ 9 बजेदेखि बेलुका 7-8 बजेसम्म सायद हुन्थ्यो कि, त्यस्तै गरेर हुन्थ्यो होला सायद दिनको काम बनाए पर। तर अहिले चाहिँ त्यो खालको काम चाहिँ अहिले यहाँ हाम्रो कम्पनीमा चाहिँ छैन। यसरी चाहिँ हामीले काम गरिरहेको छौँ। अनि काम चाहिँ बडा मजेदार हुन्छ। गाह्रो लाग्छ सुरुमा, नलाग्ने होइन, तर बिस्तारै बानी परिसकेपछि चाहिँ सजिलो पनि फिल हुन्छ फेरि। जापानमा चाहिँ त्यस्तो छ। स्यालेरी हातमा परेको छैन, स्यालेरी हातमा पऱ्यो भने त झन् अझै रमाइलो लाग्छ काम गर्नको लागि, झन् बिदा पनि नलिकन काम गर्न पाए हुन्थ्यो भन्ने फिल हुन्छ होला है। अहिलेसम्म स्यालेरी चाहिँ हातमा लागेको छैन। ल, म विनयलाई फोन गरेको, के भन्छ, अझै काम गर्दैछ, भयो आधी घन्टा एक्स्ट्रा। त्यो तोरोकु गर्नुपर्छ है, यहाँ चाहिँ के के काम भयो आज भनेर टाइपिङ गर्नुपर्छ कम्प्युटरमा। अनि फोन गरेर सोधेको, अझै गर्दैछु तोरोकु भन्छ। तर विनयले काम गर्ने वार्ड चाहिँ हल्का गाह्रो छ कि यो कुरामा चाहिँ, टाइममा छोड्दिन्न। मेरोमा चाहिँ जस्ट टाइम भयो भने त ओके भन्छ। हुन त मैले नि तोरोकुहरू गर्नुपर्छ, गर्न पर्ने हो खासमा, तर म चाहिँ अब हिँडिदिन्छु। आफ्नो त अब खुवाउन, खानासाना खुवाउनु ओर्नु नै गाह्रो लाग्छ। अनि त्यो भएको कारणले म त हिँड्छु, खुवाइदिएर ओरेर 3 बजेपछि ल है म निस्केँ भन्छु, हिँड्छु। ओसाकिनी सिचुरेसिमास भन्नुपर्छ जहिले नि कामबाट निस्केर आफू पहिला निस्किँदाखेरि चाहिँ। अनि ओसाकिनी सिचुरेसिमास भन्ने। अनि यदि हजुर चाहिँ काम जोइन गर्दै हुनुहुन्छ र त्यहाँ पहिला कोही काम गर्दैछ भने चाहिँ ओत्सुखारे सामा देस भन्ने। अनि निस्किने बेलामा पनि ओत्सुखारे सामा देस्ता भनेर निस्किन चाहिँ सकिन्छ। अनि हावा त डेन्जर लाग्छ कि यहाँ त पश्चिमदेखि पूर्वतिर बहुत हावा चलिरह। विनयले चाहिँ अलिकति टाइम लाग्छ अझै, भन्नुभयो, तपाईँ जानु भन्नुभयो। अब थोरै कुर्छु होला अझै म विनयलाई आउनु जति, सँगै जाऊँ भनेको, किन अलि छिटो जाने र सँगै आएपछि सँगै जाने भनेर हो के अरे। यस्तै छ, सँगै लिएर आएको, उहाँदेखि पनि लिएर आएको भन्नाले नै आएको हो, नेपालदेखि पनि सँगै एकै ठाउँमा घुमेको, एकै ठाउँमा पढेको। अब घर फर्किने बेला पनि, घर फर्किने भन्दा नि अब कामदेखि फर्किने बेला नि किन छोडेर जाने र, होइन? सँगै लिएर जाने होइन र? यस्तै छ है। बल्ल फर्कियो हाम्रो विनय डन। टन्नै पेलाएका।
होइन, होइन, पेलाएन, त्यहाँ काम थियो कि।
हो? पानी पर्ला जस्तो छ, यहाँ मौसम कडक छ। हाम्रो विनयको दाइ आउँदै हुनुहुन्छ झन्, तर आज डेन्जर पानी पर्ला जस्तो छ। ए, मौसम त यहाँको त कडक भइरहेको छ एकदमै। अनि देख्नुभयो, यहाँको खेतमा चाहिँ के अरे धान रोप्दै चल्दैछ, धान रोपाइँ। यहाँको खेतमा धान रोपाइँ चल्दैछ। उहाँ जोत्दैछ खेत है। अनि यहाँ चाहिँ धान यसरी रोपिरहेको छ के। जापानमा रोपाइँ चलिसक्यो, अब नेपालमा चाहिँ बल्ल ब्याड राख्ने, बिउ छर्ने चाहिँ हुँदैछ। यो मान्छेलाई मैले पर्खेर बसेको, ऊ चाहिँ आउँदा बित्तिकै खुर्र भयो। कहाँ आउनुभयो दाइ? दाइ आउनुभयो? कहाँ त्यो स्टेसनमा उत्रिसक्नु भयो र? अब यो त घर गएर फेरि दुगुरौँला नि त उता। सर्टकट बाटो थाहा छ त हामीलाई स्टेसनमा जाने। कताको? यो लाइभ लोकेसन पठाउनु भन्नु न। लाइभ लोकेसन पठाउनु भन्नु, त्यहाँदेखि हेरौँला नि त। छिटो छिटो घर पुगेर चट्ट लाएर फेरि विनयको दाइलाई लिनको लागि दुगुर्नुपर्छ। आज त सामान नि थोरै किन्न छ आउँदाखेरि त। हिजो किन्न नपाएको सामानहरू के, त्योहरू चाहिँ किन्न छ। मैले तपाईँलाई चाहिँ यो वाला उ देखाउँछु है, तपाईँ जापान आउँदै हुनुहुन्छ भने चाहिँ यस्तो खालको छ भने चाहिँ अनि यसलाई त्यस्तै टच गर्नुभयो भने चाहिँ अनि त्यहाँ रोकिन्छ बल्ल, रेड लाइट ग्रिन। ए, किन र यस्तो मान्छे? गाडी छैन होइन, नियम भनेको नियम हो भाइ, नियम मान्नुपर्छ है। यो मान्छे जस्तो भागमभाग चाहिँ गर्नुहुन्न है, जति आतुरी भयो नि। फेरि कतै न कतै क्यामेराबाट सेन्सरबाट थाहा पायो भने त फेरि फाइन उडाइहाल्छ त। त्यो भएर चाहिँ हेर्न, जापानको एरिया अनि घरहरू कस्तो मजाले सजाएर राखेको हुन्छ। यस्तो फुलहरू, फ्लावरहरू छ चट्ट यसरी घरमा सबै चाहिँ सजाएर राखेको हुन्छ यस्तो। तर मौसम चाहिँ आजको बहुत खत्तम छ यार, पानी पर्न जस्तो छ आजको मौसम। हामी चाहिँ टक्क लाएर रुमतिर आइसकेको छ हाम्रो। खासै टाढा छैन हाम्रो रुम, नजिकै छ। फाइनल्ली हाम्रो दाइसँग भेट भयो। आँसु आउन्न? विनय, आँसु आउँदैन दाइलाई भेट। खुट्टा धो, खुट्टा धो।
हात यस्तो छ क्या।
औमुचु कोखान गरी गरी। क्रिम ल्याइदिएको थिएँ कसै कसैले, त्यही पनि नलगाइ फर्काएको।
कामबाट आएर मुख नि धोएको छैन बिहानदेखि नि।
अघि लास्टै चिप्लो भइन्छ यार काममा त, होइन? मेरो पनि बहुत
यति हो कि पहिले। मास्क लगाएको यो काममा खोल्न मिल्दैन।
ल, जाऊँ, केही सामान किन्ने हो यहाँदेखि? केही किनौँ सामान। कफी। थकाइ थकाइ लागेपछि यस्तो कफी बनाएर खानुपर्छ के हामीले। चिया पनि कहिलेकाहीँ हो, म्याक्सिमम् त कफी। यो घोलिसकेको, यसमा दुध हाले हुन्छ। अरूले जापान आएर बियर खान्छन् होला, हामी त दुध खाँदै बस्यौँ अझै। हामी अझै बच्चै छौँ जापानमा, होइन र विनय?
चट्ट यो गरेपछि चट्ट माजेते कुरा छ है। माजेते भनेको थाहा छैन, माझे मास भनेको घुमाउनु।
त्यति जापान पढेकोमा यहाँ हुन्थ्यो।
करे ल विनय सानले पकाएको स्पेसल कफी। यति मात्रै आउँछ, यो अरू आउँदैन। हो क्या?
गाईको स्पेसल दुध।
गाईको स्पेसल दुध, गाईको कि भेडाको के थाहा हुनेहरू कि अन्त डब्बामा लेखेको हुन्छ होइन। आई वाह, कफी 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 कोसी। सरसफाइ त राम्रै छ नि त होइन? हाम्रो किचन जस्तो सफा गरेर कसको हुन्छ र? टल्किरहेको छ, के फोहोर छ र होइन? हाम्रो रुमभन्दा सफा अरू के छ र यहाँ? केही छैन संसारमै। चोत्तो इचिदो कोरेमो आइसा। अरिगातो गोजाइमासु। विनयले बनाएको कफीको जवाब छैन।
अब फेरि।
आहा, क्या टेस्ट छ रे। दाइको लागि स्पेसल कफी विनयको तर्फबाट।
अलिक गाह्रो होइन, अलिक घोलेन।
यो त घोल्न पर्छ कि बोतलमा राखेर के, बोतलमा राखेर घोल्ने स्टाइल हुन्छ नि।
ब्लेन्डर हुन पऱ्यो नि।
हामी त यसैमा हो क्या फेरि दिनदिनै हाम्रो थकै भुलाउने कुरा। अरूको रक्सी हुन्छ, बियर हुन्छ, हाम्रो कफी।
खाओ सुत्ने बेला नि खाओ।
सुरु सुरुमा त विनयले त
नानी के यहाँ लाने जस्तो नि।
दिनमा चारचोटि पनि।
लान त के छ तेरो ब्याग।
हामी चाहिँ गइयो,
तँलाई चारवटा पठाइदिएको त छ।
के भन्छ अरे यो कुर्सी त भाँचिन्छ क्या। आइस विनयको दाइलाई लिन गइयो। अनि त्यसपछि के अरे त्यो ठाउँलाई के भन्छ अरे विनय? गेमुसुपा, ग्यौमुसुपा, सुपा, ग्यौमुसुपाबाट उतै अस्ति गएको ठाउँबाट फेरि
हालिसक्यो होला एउटा। दुईटा चाहियो राख्छु।
सामान पनि किन्यो अनि यहाँसम्म लिएर आइयो। थकै त यस्तो डेन्जर लाग्यो नि। 8 घन्टाको काम गरेर त्यसपछि लगभग लगभग 33 मिनटको बाटो हिँडेर गएर अनि सामान लिएर फेरि 33 मिनट यहाँ आउनु भनेको चाहिँ कडा हो।
मलाई चाहियो।
हाम्रो खुट्टालाई चाहिँ मान्नै पर्छ। अहिले कफी खाएर आराम गरिदिन्छु। यस्तै थियो भ्लग आजको लागि, यति नै। जे छ राम्रो छ, कस्तो छ कमेन्ट गर्नुहोला। जे छ टक्क लाएर है साथीहरू, हेर्दै गरौँ। जापान यस्तै छ। ल त।